साथीहरू, अब दुःख सुख त यो ढडेनलाई, यो जङ्गललाई यतिको फर्ममा त ल्याइयो है। धेरै साथीहरू पनि अब आउनु हुँदैछ, आइरहेको छ, फोन मार्फत बधाई पनि दिइरहनु भएको छ र सम्पूर्ण सम्पूर्ण देश विदेशबाट हेरिरहनु भएको मलाई पहिलादेखि यहाँ जुन डे वान जुन सुरुवातदेखि तपाईँहरूले साथ दिनुभएको छ, तपाईँहरू सम्पूर्ण मेरो दर्शकलाई म अनि मेरो फ्यामिलीको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र विशेष यो के बनाएको भनेर धेरैले सोध्नु भएको थियो प्रश्नहरू, र तपाईँहरूलाई देखिसक्नुभयो यो एउटा हाम्रो गोर्खा रीतिरिवाज है, अनि हाम्रो सांस्कृतिक जोगाउनुको साथसाथ यो एउटा टुरिज्म पनि यहाँ एउटा हुने। अनि थप यसमा आज मैले अस्ति नै भनेको थिएँ, मेरो एउटा कन्सेप्ट थियो, यो कुरोले चाहिँ आज मलाई मात्रै फाइदा नदिएर है यो गाउँलाई पनि चिनाइरहेको छ। आज तक्लिङ बस्ती रब्रोको घर कहाँ हो भनेर धेरै दर्शक धेरै साथीहरू सोध्दै आउनुहुन्छ अनि मलाई पनि खुसी लाग्छ। आज मेरो गाउँ एउटा यो बिरानो जग्गा है, रिमोट एरिया थियो आजभन्दा धेरै अगाडि, अहिले देश विदेशमा चिन्नुहुन्छ, उहाँहरूले मेरो जग्गालाई सोध्दै आउनुहुन्छ है। त्यही थियो एउटा मैले च्यानल चलाउनुको उद्देश्य पनि, मेरो गाउँ चिनाउँछु भनेर, र म खुसी छु है। यसमा तपाईँहरूले सपोर्ट दिनुभएको छ र तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ यो जग्गाले मलाई मात्रै फाइदा नदिएर यस क्षेत्रमा भएको किसान जो पनि यो चाहिँ एउटा खासमल भएकोले गर्दा यहाँ चाहिँ खेतीपाती बेसी गर्ने गर्छ है। त्यसले गर्दा यहाँको जति पनि किसान दाजुभाइ साथीभाइहरू छ उहाँलाई पनि फाइदा होस्, अनि यहाँ पनि जति बेरोजगार साथीहरू छ है, उहाँहरूको घरमा उहाँहरूले बनाउनु भएको कतिपय चिजबिज प्रडक्टहरू छ त्यो पनि यहाँ ल्याएर राख्ने है, र कति टाढोबाट आउने दर्शकहरूले त्यो चिजहरूलाई लिएर जाने है। त्यसको लागि चाहिँ यो एउटा स्टल मैले बनाउँदैछु आज। यति चाहिँ भइसकेको छ साथीहरू, हेर्नुहोस् है, यो मोटामोटी अब भइसक्यो। र यसमा तपाईँको खरकै छानो आउँछ, यसमा चाहिँ यही खर चाहिँ अस्ति उब्रेको खर चाहिँ यहाँ लाग्छ है, यहाँ टक्कै खरकै छानो आउँछ, यसमा सानो यसो डेकोरेसनमा लाइट साइट आउँछ। र यहाँ बाकल है, बाकलको यो एउटा स्ट्यान्ड बनिन्छ यहाँ टक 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 अलमारी जस्तो। त्यसमा चाहिँ अब यहाँ लोकल गाउँमा के के बनिन्छ, गुन्द्रुक है, र यो झ्यातोमा पिसेको कोदोको पिठो, मकैको पिठो, प्लान्टहरू है, पिकल्सहरू। यस क्षेत्रमा जति पनि हाम्रो आमा दिदीबहिनीहरू हुनुहुन्छ है, उहाँहरूले आफ्नो चिजबिज आफूले बनाएको चिजहरू, हामीले खानपिन गर्ने चिजबिजहरू, गोर्खाहरूले के के खान्थ्यो पहिला पहिला है, पुरानो चिजबिजहरू चाहिँ यो स्टलमा ल्याएर राख्नु सक्नुहुन्छ है। मैले कतिलाई अर्डर दिइसकेको छु, किनेमा भयो, गुन्द्रुक भयो है, बोके टिम्बुर, के अरे त्यो फिलिङ्गे, धेरै छ नि त हाम्रो खानपिनहरू, त्यो चिजहरू यहाँ राख्ने है। अनि फुलहरू भयो, हरेकको व्यवसाय हुनु पर्यो क्या यो जग्गामा। धेरै टाढोबाट घुम्नु आउँदाखेरि चाहिँ सट्ट यहाँ देखेपछि उहाँहरू यो घरको पनि फोटो लिने, अनि यहाँनिर त्यो स्टलबाट उहाँहरूले है उहाँहरूको ठिक्कको रिजनेबल हुनुपर्छ रेट, फेरि एकदमै रेट यस्तो हुनुपर्छ, हामीले हाम्रो चिजको रेट चाहिँ एक्सपेन्सिभ हुनु हुँदैन, जसले पनि लानु हुँदैछ उहाँलाई पनि सेटिस्फाई हुनुपर्छ त्यो चिजबाट है। र तपाईँहरूलाई मैले भन्नुपर्दा मङ्पुको किरण दाजुकोबाट पनि मैले तितेपातेको, निमको धेरैवटा साबुन उहाँहरूले बनाउनुहुन्छ फ्यामिलीले, उहाँहरूको त्यो पनि अर्डर गरेको छु। अनि तपाईँहरू जहाँ जहाँबाट हेर्नुहुँदैछ यस क्षेत्रमा, अनि दार्जिलिङ, कालिम्पोङ धेरै जग्गा, सिक्किमबाट पनि है धेरैले फोन गर्नुहुन्छ। तपाईँहरूले पनि आफ्नोमा केही प्रडक्ट बनाउनु भएको छ है, घरमा बसेर एउटा कन्सेप्ट गरेर म यो चिज बेच्छु, यो चिज बनाउँछु भन्नुभएको छ भने तपाईँहरूले पनि ल्याउनुहोस्, यो म यहाँ राखिदिनेछु तपाईँहरूको यहाँ। म तपाईँहरूको चिज हेरेर, क्वालिटी हेरेर, तपाईँहरूको प्राइस कति के छ है, त्यो बेच्दा हाम्रो कस्टमरलाई सस्तो पर्छ कि महँगो पर्छ कि त्यसको फाइदा के छ त्यो सबै हेरेर कस्टमरले किन्नु सक्ने हिसाबको रेट राखेर यो स्टलमा राखिदिने। अनि यो स्टलको नाम पनि हामीले गोर्खा सप नै राख्नुपर्छ है। यहाँ हाम्रो गोर्खा फुड सप राख्ने हो कि के राख्ने हो, त्यसमा तपाईँहरूले पनि यसो नाम कमेन्टमा दिनुहोस् होला। अनि यो बनाएर हाम्रो चिजबिज, लोकल चिजबिजहरू, हाम्रो लोकल प्रडक्टहरूलाई चाहिँ यहाँ राख्नुपर्छ है। तपाईँहरूले पनि बनाउनुहोस्, ल्याउनुहोस्। मैले अस्ति नै भनेको छु, यो चाहिँ तपाईँहरूले एकदम रबरौको प्राइभेट नसोचौँ। यसमा हाम्रै दिदीबहिनीहरू, आमाहरूले जस्तै अहिले गुन्द्री, विशेष गुन्द्री अनि यो खोसेलाको पिराहरू है, त्यस्तोहरू पनि बनाउनुहोस् तपाईँहरूले होइन। जहाँ जहाँबाट हेर्नुहुँदैछ तपाईँहरूकोमा जे कला छ त्यो कलालाई प्रयोग गर्नुहोस्। अब समय त्यो आइसकेको छ, हामी आफूभित्रै नै हामी उयो जागरुक हुनुपर्छ होइन। कसैको आशमा नबस्ने, आफ्नै खुट्टामा उभ्ने खालको अब हामी हुनुपर्छ। केही न केही कन्सेप्ट त छ होला तपाईँहरूकोमा पनि, केही न केही सिप छ होला है। पिकल्सहरू बनाउनुहोस्, सिन्कीहरू बनाउनुहोस्, गुन्द्रुकहरू प्याकेजिङ गर्नुहोस्, मजाले त्यसलाई टाढो लाँदा पनि नबिग्रिने खालको बनाउनुहोस् तपाईँहरूले। अनि तपाईँहरूले आफ्नो लोगो, आफ्नो त्यहाँनिर चिजमा आफ्नो लोगो लगाउनुहोस् है, त्यो प्रडक्टको डेट लगाउनुहोस् होइन। त्यहाँबाट टक्कै लिएर आउनुहोस्, यहाँ म राखिदिनेछु। यहाँ आउने हाम्रो धेरै टाढोबाट आउने साथीहरूले आएर चाहिँ यो जग्गामा आएर हेर्नुहुनेछ है। अनि मन परे उहाँहरूले लिएर जानुहुनेछ। अहिले सिम्पल कुरा गर्दा मैले धेरै जग्गामा देखेँ 100 रुपियाँ 200 रुपियाँमा गुन्द्रुकहरू बेचेको देख्छौँ हामीले पोकामा है। त्यो अलिकति मलाई महँगो लाग्यो है, लानेलाई पनि महँगो नहोस्, तपाईँको पनि हजिरा उठ्नुपर्छ, तपाईँले गरेको कामको हजिरा उठ्नुपर्छ र लानेलाई पनि त्यो चिजको क्वान्टिटी क्वालिटीमा फाइदा भएको हुनुपर्छ। त्यसरी चाहिँ बिजनेस गर्नुपर्छ। हामीले देख्छौँ एकैचोटि मान्छेले योहरू बनाएको छ, कुनै पनि बिजनेसमा मान्छेले इन्भेस्ट गरेको हुन्छ 8-10 लाख रुपियाँ, एकै महिनामा सुरुवात गरेर गुटुटु कमाएर भोलि नै बिल्डिङ ठोक्नु, भोलि नै गाडी घोडा किनेर चढेर हिँडेर त्यो केही पनि हुँदैन। हुरुरुरु बोलेको चाहिँ एकैछिनमा झ्यापै हुन्छ है। कम्ती खानुपर्छ, सधैँ खाने हो, मिठो खाने, कम्ती स्टाइलले आरामले। हामी यहाँ जिउनु बहुत छ, जिन्दगी बिताउनु बहुत लामो छ, आरामले गर्ने हो। सबैलाई कसैलाई नमारिकन सबलाई हेरेर सबैको चल्नुपर्छ है। त्यसले गर्दा कम्ती मार्जिनमा चाहिँ हामीले काम गर्नुपर्छ। हामीले अरूकोबाट बिजनेस सिक्नुपर्छ। अन्य समुदायहरूलाई हेर्नुहोस्, उहाँहरूले एकदम कम्ती मार्जिन राखेर काम गरेको हुन्छ है। उहाँहरूले पैसाको हिसाब राखेर मार्जिन गर्छ, तर हाम्रो चाहिँ एकैचोटि रुपियाँमा आउँछ। एकैचोटि 10 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ नाफा राखेर काम गरेकोले गर्दा हामीले बिजनेस फस्टाउनु सकिँदैन है। त्यसले गर्दा तपाईँले बुझ्नुभयो होला, ठिक्कको हिसाबले लिएर राख्नुहोस्, यहाँ राख्नुहोस्। यो गोर्खा स्टलमा तपाईँहरूको चिज ल्याएर राख्नुहोस्। यहाँबाट हाम्रो साथीहरू आउनेहरूले है हेरेर लिएर जानुहुन्छ होइन। यो चाहिँ अब एउटा त्यो गर्नुले धेरै नै फाइदा छ, हाम्रो किसान दाजुभाइहरूलाई पनि फाइदा छ। आज हामीले कालो दाल यो बाइकतिर ल्याएर आउनेहरूकोबाट हामीले 150, 160, 80मा खाँदैछौँ भने हाम्रो यहाँ लोकल प्योर अर्ग्यानिक पाउँछ 160, 70, 200सम्ममा। त्यो चिजहरू त खुसी भएर लान्छ नि, यहाँको लोकल प्रडक्ट हो नि त है, अर्ग्यानिक हो नि त होइन। ठिक्कको रेट राख्नु पर्यो। डल्ले खोर्सानी तपाईँको 600 रुपियाँहरू छ, त्यसको पिक्कलहरू बनाउनुहोस् तपाईँहरूले, मजाले त्यसलाई पाकेको डल्ले खोर्सानीहरू बयममा हालेर राख्नुहोस् होइन, धेरै लङ लास्टिङ हुने खालको हिसाबले राख्नुहोस्। लान्छ नि, किन लाँदैन, हाम्रै जाति हो है। तर आफ्नो जाति भनेर अलिकति महँगो चाहिँ गर्नु हुँदैन क्या, हाम्रो लोकल चिज भनेर चाहिँ फाइदा लिनु हुँदैन। हामीले जे छ रेट ठिक्कको रेटमा लानुपर्छ। त्यो गर्नुले, यो दोकान राख्नुले गर्दा यहाँको लोकल जति पनि किसान साथीभाइहरू छ उहाँहरूले चाहिँ अझै उहाँहरूलाई जोस आउँछ क्या, मेरो चिज त टाढो लानु परेन, मैले सिलगढी लानु परेन, दार्जिलिङ लानु परेन, कालिम्पोङ लानु परेन, यही गाउँमा बिक्री हुने रहेछ, मजाको फाइदा पाउने रहेछ भनेपछि हाम्रो बेरोजगार साथीहरूको अझै जोस बढेर उहाँहरूले अझै योपालि 5 किलो मात्रै कालो दाल रोपेको छ भने अर्को पालि 10 किलो रोप्ने हुन्छ। त्यसले गर्दा बेकारी समस्या पनि हल हुँदै जान्छ है, गाउँघर पनि त्यसरी नै डेभलप हुँदै जान्छ है। सब्जी मात्रै होइन, अरू पनि छ बनाउनु पर्ने। मैले अघि भने गुन्द्रीहरूदेखि लिएर गएको डोको भयो, थुम्से, डालो, हरेक चिज क्या हामीलाई चाहिने चिजहरू, हाई हतियारदेखि लिएर गएको सबै गोर्खाले के के चलाउँछ है। अनि तपाईँहरूलाई के चाहिएको छ त्यो पनि तपाईँले कमेन्टमा राखिदिनु पर्ने हुन्छ, त्यो पनि म अर्डर दिनेछु। जति सक्छ त्यति चाहिँ म यहाँ म्यानेज गर्दैछु होइन साथीहरू। र यहाँ गाउँमा पनि मैले अर्डर एकदमै गर्दैछु यो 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 बनाउनु भनेर। कतिजना हाम्रो गाउँको दिदीबहिनीहरूले रेडी गरिसक्नु भएको छ, पिकल्सहरू भयो, यो कतिपय अचारहरू, अनि यो यहाँको त्यो कतिवटा गुन्द्रुकहरूको है, धेरै कुरोहरू चाहिँ रेडी गरिसकेको छ। अब यो छाइसकेपछि यसको अलमारी बनिएपछि ल्याएर सक्कै राखिहाल्नेछु। त्यो पनि पक्कै तपाईँलाई म भिडियो पठाउने नै छु। र तपाईँहरूलाई के के चाहियो अनि तपाईँहरूको कन्सेप्टमा के आउँदैछ त्यो पनि लेखिदिनुहोस्। यहाँ धेरै साथीहरू आएर मलाई यो गर्नुहोस् यो गर्नुहोस् पनि भन्नुहुँदैछ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है। अनि म पनि मैले भने म पनि सिक्दैछु यो बिजनेसमा। र एकछिन चाहिँ पर्खिँदै गर्नुहोस्, म फेरि बिजनेस साथसाथै फेरि नानी पनि ल्याउनु जानुपर्नेछ हो। नानीलाई एकजना बडीगार्ड चाहिन्छै चाहिन्छ, एकदम बेसी बदमास भएकोले गर्दा त्यसलाई ल्याएर स्कुलबाट ल्याएर आएपछि चाहिँ म छाउनेछु यो चाहिँ है। सबै रेडी भइसकेको छ है, पर्खिँदै गर्नुहोस्, एकछिन चाहिँ पर्खिनुहोस् है, म नानी ल्याएर आइहाल्छु। ल जा खर ल्याएर आइज। ल साथीहरू, अहिले यो घरमा आइसकिसकेको छ स्कुलबाट। काम चाहिँ नगरेपछि चाहिँ केही पनि आउँदैन, हात लगाएन भने चाहिँ केही पनि नआउँदो रहेछ काम भन्ने कुरो। जब आफूले इन्ट्रेस्ट गरे लगाएर हात लाउनु थालेपछि सबै काम आउँदो रहेछ। अब यो म छाउने फेरि है, पहिला मलाई आउँथेन अब कसरी छाउँछ खर, कसरी बनाउँछ घर भनेर, खरको घर बनाउनु आउँथेन, चोया काट्नु आउँथेन। अहिले हेर्नुहोस् त यी, अब यो चोया काटियो, यो पनि सिकेँ नि त, हात लगाएपछि सिकेँ नि त होइन। यी चोया काटियो। अनि यो चाहिँ बाता चोया, यो बाता चोया एकदमै सानो हुनुपर्ने रहेछ। जब बाता चोया ठुलो हुन्छ त त्यो चोयाको छेडबाट, ठुलो छेडबाट चाहिँ चुँदो रहेछ पानी है। सिक्दैछु नि त, सबै कुरो सिकेर हुने हो नि त, एकैचोटि कसैलाई आउँदैन। त्यसले गर्दा अब यो सबै रेडी भइसकेको छ। अब म छाउने है, डलुले खर ल्याएर आएपछि यो छाउने सबै रेडी भइसक्यो अब हाम्रो होइन, तपाईँले हेर्नु सक्नुहुनेछ। अनि मजाको एउटा गोर्खा स्टल बनिन्छ यहाँ। यसको विषय त अघि मैले तपाईँहरूलाई भनिहालेँ। ल अब छाएको पनि हेर्नुहोस् होला कसरी छाइँदो रहेछ यो भनेर है। सिम्पलै छ खासमा पनि, त्यो नगरेकोले गर्दा मात्रै साह्रो भएको जस्तो लाग्यो मलाई चाहिँ होइन। ल अब म छाउनपट्टि लागेँ। ल काममा चाहिँ हात लाउनुपर्छ, सिकिहाल्छ क्या, हात मात्रै लाउनुपर्छ। हातै लगाएन भने त कहाँ सिक्छ, सिक्दैन नि, जिन्दगीभरि सिक्दैन नि। आ मलाई आउँदैन भने बस्यो होइन त। तर हात लाउनु पऱ्यो नि त आफूले, होइन हुन्छ म गर्छु भन्नु पऱ्यो नि त। ल ए अब ए फेरि तपाईँहरूलाई यो माथिको त भन्नै बिर्सेछु, यो माथि नयाँ पोइन्ट बनिएको छ मेरो। ऊ त्यो के बनिएको थाहा छ? त्यो जुन चाहिँ घर बनाउँदाको रुख काटेको बाकल थियो, हाँगा बिगा थियो, त्यो युजलेस, त्यसलाई हाम्रो मान्छेले काटेर आगो बाल्ने। तर मैले त्यसलाई युज गरेर स्टेज जस्तो बनाएको छु, रेलिङ दिएर। त्यहाँ एउटा क्याम्प बस्छ, बाल्कोनी उहाँहरूले हेर्ने पनि भयो। अनि दोस्रो कुरो कतिवटा कार्यक्रममा त्यहाँ यसो स्टेज पनि भयो। अनि त्यहाँबाट यो मुनिको प्रोग्राम हेर्दै खानु पनि मजा, अनि त्यहाँबाट डाइरेक्ट कालिम्पोङको भ्यू पनि राम्रो देख्छ। धेरैवटा कुरो छ, त्यो यहीँ आएपछि मात्रै हेरेर मजा आउँछ। अहिले मौका मिल्यो, म माथि पुरा देखाउने छु। ओइ भाइ टुप्पा मिलाइ, टुप्पा मिलाएर दे ल।
अब यहाँ यी केटाले चोया काट्दैछ फेरि हो। यो चाहिँ गौथली छै अरे,
दामी
ए दुम्से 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 छै अरे।
दुम्से
यो चाहिँ खतरै हुँदैछ है।
खतरै।
दुम्से छै हो खतरा। ए चोया छिटो काट, आज सक्नुपर्छ यो सार। स्पिड काट्ने मैले जस्तो प्ल्याट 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 प्ल्याट। होइन चोया काट्नु जान्दैन भनिहाल न, म अरू काम दिन्छु नि त तँलाई।
साथीहरूले वाल चाहिँ देखाउँथ्यो, वाल चाहिँ देखाउँथ्यो, वाल चाहिँ कहाँको चाहिँ रहेछ भनेर, कहाँको चाहिँ रहेछ भनेर अहिले हेरेको त यहाँको वाल रहेछ नि, खतरा रहेछ नि त।
मेरो हात खाली भयो नि त। खतरै है,
वालमै सानो पैसा गएन त्यो।
सरै गएन हौ दाजु, अलिअलि डल्लो अलिअलि।
हेलो भाइ।
ल साथीहरू, जुन मेरो दुम्से छाई चाहिँ भएन रहेछ, यहाँ गुरुजी आएर क्यान्सल गरेर अहिले घडी चाहिँ गुरुजीले नै हिर्काउँदैछ, यो फिनिसिङ हिर्काउनु आँटेको छ है। मेरो अलिक भएन यो दुम्से छाई भन्नु थाल्यो र उहाँले यसरी लगाउनु भएको छ। हाम्रो भेनाले चाहिँ फेरि खतरा हो नि त, मन परेन कि भत्काएर बनाइहाल्छ हो, सुहाउनु पर्यो भनेर चाहिँ भनिसक्यो। र आज यहाँ हाम्रो मिका भाइ पनि आइसकेको छ र धेरै साथीहरूले उहाँको भ्लगलाई धेरै माया दिनुभएको छ है। यसरी नै अझै माया बढेर जाओस्। उहाँको च्यानलको नाम मिका राई भ्लग्स, यहीँ मेरै गाउँको बडामङमा बस्तीबाट हुनुहुन्छ उहाँ र तपाईँहरूले अवश्य उहाँलाई चाहिँ सपोर्ट गरिदिनुहोस् होला भनेर भन्न चाहन्छु।
मिका राई ब्लग।
र अब यो स्टलको बारेमा त अघि भनिहालेँ। अनि यसलाई अब को केही दिनमा भनौँ भोलि यसको अलमारीहरू बनिन्छ है, त्यहाँबाट सरसामान आएर चाहिँ यसलाई राख्नेछौँ होइन।
हो, यो कन्सेप्ट चाहिँ दामी तपाईँको। अनि यहाँ हाम्रो दादाको चाहिँ विशेष चाहिँ यो चाहिँ दामी छ।
यो घर
यो घर चाहिँ A1। यो चाहिँ मैले मेरो भ्लगमा पनि हालेको छु यो चाहिँ।
ल ल ल, thank you very much. तपाईँलाई के कसो लाग्यो कमेन्ट हानिदिनु पऱ्यो। अनि यो घर दोकानको नामलाई के के कसो हो त्यो तपाईँले बुझेर कमेन्ट चाहिँ अवश्य गरिदिनुहोस् होला भन्न चाहन्छु है। हस्, धन्यवाद।